Hello and welcome back guys, हाम्रो भ्लगमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। अनि आज कुवेतको तपाईँहरूलाई चाहिँ होइन, खासमा आज चाहिँ अब अर्डर सर्डर होइन, म चाहिँ अब खासमा छोटो भिडियो हुन्छ होइन तपाईँहरूलाई। अब तालाबादमा आएपछि यही बाटोहरू हिँडेको हिँडै हुन्छ होइन, यताउति हिँडिन्छ। त्यही पनि अब चाहिँ म यो बाटोको भिडियो बनाउँदैछु होइन तपाईँहरूलाई। म चाहिँ अब पार्क जाँदैछु, पार्कसम्मको भिडियो बनाउँदैछु है। यो चाहिँ सेम नेपाली घर जस्तै छ होइन यताको। अब यहाँदेखि चाहिँ म सरर यो यसको के भन्छ स्ट्यान्ड भेट्यो क्या, तर यहाँ एसी जाँदैन नि होइन, बवाल बवाल त्यो हुन्छ, तातो हुन्छ क्या, फोन हिट हुन्छ। त्यही पनि म बनाउँदैछु। घाम चाहिँ एकदमै बवालै हुन्छ होइन, किनभने खाडी हो नि त, खाडी खाडी खाडी। स्ट्यान्ड चाहिँ अलिक दरै बनाएँ, तर त के भनौँ यताको रोड अलिकति सफा छ। आर्दियातिर हुँदा चाहिँ यो त्यही पनि हलिरहेको छ फोन, हल्छ होइन, धेरै हलिन्छ मेरो फोन। किनभने फोन भन्नाले पनि यो बाटोले गर्दाखेरि ब्यालेन्स अलिकति मिल्दैन नि त, अनि सो त्यो कारणले गर्दाखेरि अलिकति हलिन्छ। अनि एउटा दाइले भन्नुहुन्थ्यो क्या, नेपालीहरूले एक्सिडेन्ट प्राय गर्ने भनेकै बाटोमा गिभ अवे नदिएर हो, बाटोमा गिभ अवे दिन जान्दैन अनि एक्सिडेन्ट हुन्छ नेपालीहरूको धेरै भन्थ्यो क्या। अनि अब एक्सिडेन्ट त यहाँ त नर्मल हो जस्तो लाग्छ, किनभने होइन धेरै त्यो हुन्छ, गाडीहरू हुन्छ, कहिलेकाहीँ हाम्रो मिस्टेक नहुँदा पनि अब कुवेतीहरूले पनि त हामीलाई ठोक्छ नि त। राति चाहिँ यो साइडको भ्यू चाहिँ बवाल हुन्छ, किनभने यो अहिले म चाहिँ रौदामा छु होइन, अनि राति चाहिँ यो पुरै बत्ती सत्ती बलेको हुन्छ क्या, अनि बत्ती सत्ती बल्छ, यो के भन्छ खजुरको रुखमा होइन, अनि पुरै बत्ती सत्ती हालेर खतरा बनाएको हुन्छ लाइट। यता त तार देख्नुहुन्छ, तार। अब यो भिडियो नै अब कस्तो भइरहेको छ मलाई थाहा भएन होइन, अब बाटोहरू कस्तो देखिरहेको छ, क्लियर छ कि छैन। अब यही राति हिँड्दा चाहिँ अर्कै मजा आउँछ क्या, पुरा लाइट लाइट हुन्छ होइन बाटोमा, अन्त आकाशमा। त्यति बेला चाहिँ भिडियो बनाउनु पर्छ। अब राति फेरि केही राम्रो देखिँदैन नि त, अनि त्यो कारणले गर्दाखेरि पनि भिडियो सिडियो बनाउँदैन। अनि धेरै भयो होइन गाडीमा अब हात यता हुनु पऱ्यो, ध्यान अगाडि हुनु पऱ्यो। यहाँ भनेको गाडी बवाल चल्ने भएको कारणले एक्सिडेन्ट सेक्सिडेन्ट भयो भने त 50 केडी फाइन हानिदिन्छ यताउति। अनि त्यही भएर एकदम भिडियो चाहिँ पुरै मेरो भनौँ न धेरै दिनपछि अपलोड गरेको थिएँ, हिजो के अस्ति अपलोड गरेको एउटा भिडियो, अब आज यो हुन्छ। तपाईँहरू अब यसो आउँदै हुनुहुन्छ भने कुवेतमा यो तालाबादको काम गर्नको लागि होइन भने यसो सब्सक्राइब हानिदिनु पऱ्यो नि त होइन। अनि अब त्यो त होइन बनाउँदा बनाउँदै होइन मोबाइल त ओभर हिट भएर डाउन खत्तम। बल्ल बल्ल यहाँ एसीमा यसरी टसाएर राखेपछि होइन बल्ल बल्ल चिसो भयो क्या। यहाँ माथि त नटिक्ने रहेछ क्या, पुरै गइदिइराखेको नि त होइन मोबाइल त। बोल्दा बोल्दै बोल्दा बोल्दै बाटोमा आउँदा त पुरै डेथ। अब त्यही हो, गर्मी चाहिँ एकदम बवाल छ होइन। यो सिसा हेर्नु न कस्तो तातो छ है, यता यताबाट अब चिसो चिसो आउँछ र अलिक आनन्दै हो है। त्यही भएर चाहिँ एकदम बाइकमा त आमामामामामामा सकिँदैन, तै पनि गर्छ यार सक्ने मान्छेहरू। मलाई चाहिँ अर्डर हालिदियो आउँदा आउँदै बाटोमा। यहाँबाट यो पसल पनि कता छ, यही बिल्डिङमा होला सायद, समथिङ समथिङ। पठाउन चाहिँ कहाँ पठाएको छ, यहाँ कुर्तुबा पठाएको रहेछ है। अनि त्यस्तै हो गाइज, यो गर्मीको कारणले गर्दाखेरि फोनहरू ओभरहिट, ओभरहिट भएपछि मोबाइल डेड, अनि भिडियो चिलिम फर्क्यो त्यही बेला। अब यो अर्डर लाग्दाखेरि फेरि भिडियो बनाऊँ भने फेरि त्यस्तै भइहाल्छ, के गर्नु। अब हामी भिडियो अहिले बनाउन सक्दैनौँ, ओभरहिट फोन तातेर खत्तम। अहिले बल्ल बल्ल एसीमा मैले मोबाइल राखेर होइन, बल्ल बल्ल अहिले शीतल भएर फेरि अलिकति तपाईँहरूलाई बनाउँदैछु। त्यही हो, के भन्दै थिएँ भने तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने होइन, यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने, यही ठाउँमा काम गर्नुहुन्छ यताउति होइन, जे होस् भिडियोलाई अलिअलि यसो लाइक सेयर गरिदिनु पऱ्यो नि त होइन। मेरो युट्युब च्यानल पुरै सखापै भइसकेको छ, त्यो कारणले गर्दाखेरि पनि। अनि त्यही भन्न लागेको, अब के भन्नु है। अब 13 मिनट अब रेडी गरिदियो ल। अब त्यही हो गाइज, यो रेडी भइसकेको छ, लिन जानु पऱ्यो। तपाईँहरूलाई भिडियो के कसो लाग्छ यसो सब्सक्राइब हानिदिनु पऱ्यो है। ल नेक्स्ट भिडियोमा भेट्नुपर्छ। ल बाई बाई।